नार्जो N53 मोडलको फोन रहेको छ। मोडलको नाम चाहिँ RMX 3761 रहेको छ। नार्जो रियलमी नार्जो N53 को मोडलको फोन हो यो। यसको डिस्प्ले गएको छ। यसलाई हाल्नुपर्ने हुन्छ डिस्प्ले। अनि त्यो हाल्नुभन्दा अगाडि चाहिँ यसलाई खोल्नुपर्ने हुन्छ। खोल्दाखेरि चाहिँ यसको चारोतर्फ हिट हान्ने। धेरै जस्तो फोनहरूमा, स्मार्टफोनहरूमा सबै ब्याक प्यानल खोल्ने, हिट गरेर यस्तै लागेको हुन्छ। यताबाट चारोतर्फबाट कुना कुनामा क्यामेरालाई छोडेर साइड साइडमा हिट हानेर निकाल्नुपर्ने हुन्छ। अनि धेरै टेम्परेचर हाई होइन, म त लोमा हालेर अनि बिस्तारै बिस्तारै निकाल्नुपर्ने हुन्छ यसको ब्याक प्यानल। अनि डिस्प्ले निकालेर हाल्नुपर्ने हुन्छ। डिस्प्ले केही समयमा यो निकालेर देखाउने छु तपाईँहरूलाई। सबै स्मार्टफोन, धेरै जस्तो स्मार्टफोनहरूमा यस्तै हुन्छ। यो ब्याक प्यानल खोल्नुपर्ने हुन्छ, पछाडि हिट गरेर अनि नट बोल्टहरू खोलेर ब्याक प्यानल निकाल्ने अनि डिस्प्ले खोल्नुपर्ने हुन्छ। एकछिनमा म तपाईँहरूलाई देखाउने छु। यो हिट मसिन रहेको छ। अनि यो चाहिँ हामी यसको चारोतर्फ हामी नर्मल हिट हामी हान्नेछौँ, धेरै फोर्स पनि होइन, नर्मल हिट हानेर हामी चाहिँ निकाल्नेछौँ। अटोमेटिक निक्लिसकेछ। अनि हल्का नर्मल हालेर हामी निकाल्नेछौँ। हामी देख्न सक्छौँ। अनि हामी निकाल्छौँ। निकालिसकेको छौँ। नर्मल तरिकाले हामी हेर्न सक्छौँ। आरामले निक्लियो। अनि हामीले निकालिसकेका छौँ। अब यसको चारोतर्फ नटबोल्ट हामी निकालेर हामी निकाल्नेछौँ। अनि यो सरसफाइ हामी गर्नेछौँ। यो पुरै सरसफाइ, यो जति ग्लु छ यो सफाइ गरेर अनि हामी हाल्नुपर्ने हुन्छ। एकछिनमा हामी नटबोल्ट पहिला निकाल्नेछौँ। पुरै चारोतर्फ नटबोल्ट हामी निकाल्नेछौँ। हामीले चारोतर्फ यसको नट बोल्ट निकालिसकेका छौँ। अब हेर्न सक्छौँ हामीले निकालेछौँ। अनि निकाल्नुभन्दा अगाडि फर्स्ट चाहिँ हामीले यो ब्याट्रीको पट्टा चाहिँ हटाउनु पर्ने हुन्छ। फर्स्ट ब्याट्री पट्टा, अनि त्यसपछि हामी यो हामीले नाखुनले हामी हटाउनेछौँ। यो अलग निक्लिसकेको छ। त्यसपछि यिनीहरू सबै हामी निकाल्नेछौँ। हामीले ब्याट्री निकाल्दा जहिले पनि हामी यसको यो प्लास्टिकको रहेको हुन्छ कडा खालको, यसलाई चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। साइड साइडबाट हामीले युज गरेर ब्याट्री हामी निकाल्नुपर्ने हुन्छ है। नार्जो N53 को अब हामीले डिस्प्ले हाल्न गइरहेका छौँ। हामी हेर्न सक्छौँ नयाँ डिस्प्ले चाहिँ यो छ। अनि नयाँ डिस्प्ले यो छ। हामी यो डिस्प्ले हामी हाल्नेछौँ। त्योभन्दा अगाडि निलो यो कलरको छ, हामी यो निलो निकाल्नेछौँ। त्यसपछि यहाँ पछाडिपट्टि पनि निलो भाग हुन्छ, त्यो पनि हामी निकालेर अनि यसमा ग्लु हालेर चारोतर्फ हामी यसलाई चप्काउनेछौँ। अनि त्यसपछि हामी देखाउनेछौँ तपाईँलाई, सब सेटअप गरेर देखाउँछौँ। यो ब्याक प्यानलहरू हामी हाल्नेछौँ, क्लिपहरू लगाउँछौँ, नट बोल्टहरू पनि कस्नेछौँ। अनि त्यसपछि हामी तपाईँलाई देखाउनेछौँ अनि कस्तो देखिन्छ भन्ने। ग्लासहरू हाल्नेछौँ यसमाथि। सबै फिनिस भएपछि म तपाईँलाई देखाउने छु। एकछिनमा हामी गर्नेछौँ। यो राम्रोसँग चप्काउनु पर्ने हुन्छ अनि हामीले चप्काउँछौँ। सिटअप हामी चप्काइसकेका छौँ। यसको चारतिर हामीले ग्लु हालेका छौँ। अब ब्याक प्यानल हामी चिप्काउनेछौँ। हेर्न सक्छौँ फिटिङ चारोतर्फ भइसकेको छ। रियलमी नार्जो F53 completely सबै कुराहरू कम्प्लिट भयो। ग्लासहरू हालिसक्यो, फिटिङहरू हेर्न सक्नुहुन्छ, त्यो हेर्न सक्नुहुन्छ, सबै कुराहरू राम्रो छ। हस् त। यसको चार्जिङ डिस्प्लेको पट्टा हामी यहाँबाट निकाल्नेछौँ। निकालेर हामी यसलाई चाहिँ पुस गर्नुपर्छ। यहाँभित्र पुस गर्ने ठाउँ छ, हामी हेर्न सक्छौँ। यो भित्र हामी पुस गर्नेछौँ। पुस गरेपछि अनि डिस्प्ले चाहिँ मजाले निक्लिन्छ। त्योभन्दा अगाडि अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ हामीले यसलाई चारोतर्फ हल्का हिट हानेर अनि त्यसपछि हामी निकाल्न सक्छौँ। यही ब्लोरले हानेर हामी निकाल्न सक्छौँ। अब हामी यसको चारोतर्फ हामी हेर्न सक्छौँ, यहाँ चाहिँ गन्दा छ। यो चारोतर्फ सरसफाइ गरेर हामी चाहिँ नयाँ डिस्प्ले हामी यसमा फिट गर्नेछौँ। हामी केही समयमा हामी तपाईँलाई देखाउनेछौँ।